नबिल बैंक र ग्लोबल आइएमई बैंक सहित 9 अन्य कमर्सियल बैंकहरू राष्ट्र बैंकको कारबाहीमा परेका छन् अनि उनीहरूले 15 करोड जरिवाना तिर्दैछन्। के कारणले गर्दा कारबाहीमा परेका हुन् अनि किन 15 करोड जरिवाना तिर्नुपर्ने भएको छ, त्यसको बारेमा सबै जानकारी आजको यो भिडियोमा हजुरहरूले पाउनुहुनेछ। अनि त्यसबाहेक पनि हामीले अन्य दुई विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ, जसमध्ये पहिलो विषयवस्तु भनेको वैशाखको 13 गतेदेखि फेरि अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ, त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई म आजको यो भिडियोमा दिनेछु। अनि त्यसैगरी वैशाखको 19 गतेदेखि फेरि अर्को कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि भनेर मिति तय गरेको छ, त्यसको बारेमा पनि सबै जानकारी आजको यो भिडियोमा दिनेछु। त्यस कारणले गर्दा जति पनि साथीहरू नबिल बैंक र ग्लोबल आइएमई बैंक सहित अन्य 9 कम्पनी किन कारबाहीमा परेका छन् भन्ने विषयको बारेमा जानकारी लिन इच्छुक हुनुहुन्छ अथवा अब आउने कम्पनीको बारेमा जानकारी लिन इच्छुक हुनुहुन्छ भने तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले ग्लोबल आइएमई बैंक र नबिल बैंक लगायत अन्य कम्पनीहरू चाहिँ कारबाहीमा पर्नुको कारण के हो त्यसको बारेमा चर्चा गरौँ अनि आइपिओको बारेमा पनि हामीले छलफल चाहिँ गर्नेछौँ। नेपाल राष्ट्र बैंकले 9 वाणिज्य बैंकलाई कारबाही गरेको छ। केन्द्रीय बैंकको सुपर्यवेक्षण विभागले आर्थिक वर्ष 79-80 को तेस्रो त्रैमाससम्म 9 कमर्सियल बैंकलाई हर्जनासहित कारबाही गरेको हो। राष्ट्र बैंकको कारबाहीमा पर्ने बैंकहरूमा एनसीसी बैंक अहिले कुमारी बैंक भएको छ, एनसीसी बैंक अनि कुमारी बैंक अनि त्यसैगरी राष्ट्रिय वाणिज्य बैंक, सेन्चुरी कमर्सियल बैंक अहिले प्रभु बैंक बन्न पुगेको छ, Nepal bank, Nabil bank, global IME bank र हिमालयन बैंक, कृषि विकास बैंक पनि रहेको छ। केन्द्रीय बैंकको तत्कालीन Nepal credit and commerce NCC bank हाल कुमारी बैंक लिमिटेडको सहुलियतपूर्ण कर्जा सम्बन्धी एकीकृत कार्यविधि 2075 को 26 क विपरीत एकै समूहलाई एकभन्दा बढी सहुलियतपूर्ण कर्जा प्रवाह गरेको, कतिपय कर्जाहरूमा पर्याप्त कर्जा नोक्सानी व्यवस्था नगरेको र कतिपय कर्जाहरूमा यस बैंकको निर्देशन विपरीत हुने गरी कर्जाको प्रिमियम दरमा परिवर्तन गरेको हुँदा यस बैंकबाट जारी निर्देशनको उल्लङ्घन गरेको देखिएकाले तत्कालीन प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 को उपदफा 2 क बमोजिम सचेत गराइएको छ। त्यस्तै कुमारी बैंक हाल कुमारी बैंकलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्दा कर्जाको औचित्य पुष्टि नहुने गरी कर्जा प्रवाह गरेको, कतिपय मुद्दती निक्षेपमा प्रकाशित ब्याजदरभन्दा बढी ब्याज प्रदान गरेको अनि कतिपय कर्जाहरूमा चाहिँ पर्याप्त कर्जा नोक्सानी व्यवस्था एवं जोखिमबार प्रदान नगरेको हुँदा यस बैंकबाट जारी निर्देशनको उल्लङ्घन गरेको देखिएकोले तत्कालीन कुमारी बैंक लिमिटेडका तत्कालीन प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र बैंकको ऐन 2058 को दफा 100 को उपदफा 2 बमोजिम सचेत गराइएको छ। र त्यसैगरी यो सबै बैंकहरूले चाहिँ राष्ट्र बैंकले तोकिदिएको नियम विपरीत गएर व्यवसाय गरेको हुनाले चाहिँ यिनीहरू कारबाहीमा परेका हुन्। र त्यसैगरी ग्लोबल आइएमई बैंक लिमिटेडलाई पनि राष्ट्र बैंकले 2079 भदौ र असोज महिनामा कर्जा निक्षेप अनुपात कायम नगरेकोले 4,42,46,831 रुपैयाँ 03 पैसा जरिवाना तिराएको छ। अनि साथै सरकारी स्वामित्वको कृषि विकास बैंकलाई पनि यसले कर्जा निक्षेप अनुपात कायम नगरेकोले 69,58,831 रुपैयाँ 89 पैसा चाहिँ जरिवाना भराएको छ। भने त्यसैगरी नबिल बैंक लिमिटेडलाई 2079 साउन भदौ र असोज महिनामा कर्जा निक्षेप अनुपात कायम नगरेकोले 6,46,45,032 रुपैयाँ 74 पैसा जरिवाना भराएको छ। अब 6 करोड 46 लाख जरिवाना भनेको एकदमै धेरै हो। र यसरी 9 कमर्सियल बैंकहरूले चाहिँ कुलमा चाहिँ करिब 15 करोड जरिवाना चाहिँ तिर्न पुगेका छन्। यो सबै कमर्सियल बैंकहरूले जुन कारबाहीमा परेका छन् उनीहरूले राष्ट्र बैंकले तोकिदिएको निर्देशन बमोजिम अथवा नियमअनुसार चाहिँ काम नगरेको हुनाले उनीहरू चाहिँ कारबाहीमा परेका हुन्। र त्यसैगरी आजको अर्को अपडेटतर्फ लागौँ हामी। वैशाख 13 गतेदेखि इङ्वा हाइड्रो पावरले आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि अब सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 20%ले हुन आउने 12 करोड रुपियाँ बराबरको सेयर सर्वसाधारणमा निष्कासन गर्नका लागि छुट्याएको थियो भने सोमा आयोजना प्रभावित क्षेत्रका लागि निष्कासन गरी बाँडफाँड नभएको 2 करोड 93 लाख 16 हजार रुपैयाँ बराबरको सेयर थप गरी कुल 14 करोड 93 लाख 16 हजार रुपैयाँ बराबरको 14,93,160 किता सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। जसमध्ये 1,20,000 किता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि यसले निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने 29,863 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ भने 74,658 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि बाँडफाँड गरिसकेको छ भने हामी सर्वसाधारण लगानीकर्ताहरूले कुल 12,68,639 किता सेयर खरिदको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था रहेको छ। अनि यसमा चाहिँ हामीले वैशाखको 17 गतेसम्म आवेदन दिन सकिन्छ। सो अवधिमा पूर्ण आवेदन नपरेको खण्डमा भने निष्कासन अवधि वैशाखको 27 गतेसम्म लम्बिनेछ। तर अहिले आइपिओमा लगानीकर्ताहरूको क्रेज देख्दा यो कम्पनीको आइपिओको मिति सर्ने सम्भावना 99.9% छैन भनेर पनि हामीले बुझ्न सकिन्छ। अनि यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आस्पा प्रणाली मार्फत आइपिओमा आवेदन दिन सक्नेछन् भने आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ्स नेपालले यो कम्पनीलाई केयर NP BB issuer rating प्रदान गरेको छ। अनि यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। कम्पनीले प्रवर्धन गरिरहेको 9.7 मेगावाटको इङ्वा खोला साना जलविद्युत आयोजनाको प्रति मेगावाट लागत निर्माण अवधिको ब्याजसहित 20,10,30,900 रुपियाँ रहेको छ भने आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 95 करोड रुपियाँ रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति पत्र बहाल अवधि 31 वर्ष बाँकी रहेको छ भने आयोजनाको लगानी फिर्ता हुने अवधि 5.55 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 9.40 वर्ष देखिएको छ। अब यसरी हामीले हेर्दै गर्दा कम्पनी अब 9.7 मेगावाटको हो, हाइड्रो पावर कम्पनी हो भनेपछि हामीले अहिलेको समयमा 10 किता आवेदन दिने, सर्ट टर्ममा राम्रै प्रफिट हुनेछ। लङ टर्मको लागि हामीले कम्पनीको फन्डामेन्टल हेर्नुपर्ने हुन्छ र फन्डामेन्टल एनालाइसिसको भिडियो लिएर चाहिँ म हजुरहरूलाई यस कम्पनीको 13 गते बिहान चाहिँ उपस्थित हुनेछु। त्यो भिडियोमा यसको फन्डामेन्टल एनालाइसिस, यसको बोनस सेयर वितरण गर्ने क्षमता, यसको अर्निङ पर सेयर लगायत सबै विषयको बारेमा हामीले चर्चा गर्नेछौँ। आजको लागि हजुरहरूले के बुझ्नु पर्यो भने 13 गतेदेखि आइपिओ खुल्छ र हामीले न्यूनतम 10 किताका दरले मात्रै आवेदन दिने भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अनि सर्ट टर्ममा राम्रो प्रफिट हुने भएको हुनाले हामीले कम्पनी खराब नै भए तापनि, वित्तीय अवस्था नाजुक नै भए तापनि सर्ट टर्ममा हामीले 100 रुपियाँमा आइपिओ भरेर 300-400सम्म बिक्री गर्न पायौँ भने त्यो अवस्थामा हामीले चाहिँ के गर्न सकिन्छ त, कम्पनी नराम्रो भएको अवस्थामा चाहिँ प्रफिट बुक गर्न पनि सकिन्छ। त्यस कारणले गर्दा 10 किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अनि त्यसै गरी अर्को अपडेट भनेको वैशाखको 19 गतेदेखि आइपिओ निष्कासन गर्न मोदी इनर्जी लिमिटेडले मिति सार्वजनिक गरेको छ। आयोजना प्रभावित क्षेत्र र त्यसै गरी वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि यसले आइपिओ निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ भने अब हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गइरहेको हो। यस कम्पनीले जारी पुँजी 2 अर्ब 90 करोड रुपियाँको 15% अर्थात् 43 करोड 50 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 43,50,000 किता साधारण सेयर सर्वसाधारणहरूमा निष्कासनका लागि छुट्याएको थियो। अनि सो मध्ये 4 करोड 35 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 4,35,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो भने बाँकी 5% अर्थात् 2,17,500 किता सेयर यसले सामूहिक लगानी कोष र त्यसैगरी 2% अर्थात् 87,000 किता साधारण सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको थियो। यो सेयरमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूबाट आवेदन नपरेको 20,95,610 किता सेयर थप गरी कुल 59,95,420 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्ने व्यवस्था रहेको छ। निष्कासन बन्द छिटोमा वैशाखको 24 गते हुनेछ भने ढिलोमा जेठको 2 गते हुनेछ। र यो कम्पनीले अहिले 20 मेगावाटको तल्लो मोदी खोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरेको छ। यसको लागत हेर्ने हो भने 6 अर्ब 20 करोड रुपियाँ रहेको छ। आयोजनाको प्रति मेगावाट लागत 31 करोड 3 लाख रुपियाँ रहेको छ भने आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 12 वर्ष 1-1 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17 वर्ष 8 महिना रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 23 वर्ष बाँकी रहेको छ भने कम्पनीले 78 असोज 14 गतेदेखि व्यावसायिक उत्पादन सुरु गरिसकेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले सम्पूर्ण आसपास सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यो विद्युत उत्पादन गरिरहेको हाइड्रो पावर कम्पनी भनेर हामीले बुझ्न सकियो। कम्पनीको प्रति मेगावाट लागत खर्च मलाई चाहिँ अलिक बढी लागेको छ, 30 करोडभन्दा बेसी देखिएको छ र यो 20 मेगावाटको हाइड्रो पावर कम्पनीमा हामीले 20 करोडभन्दा भित्र नै उम्केको देख्नुपर्ने थियो, तर यस कम्पनीको चाहिँ अलिकति बढी नै देखिएको छ। यस आधारमा हामीले हेर्दै गर्दा अब कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि 30 करोडभन्दा बढी रकम चाहिँ खर्च गरेको छ भनेर बुझ्न सकियो। तैपनि हामीले चाहिँ यस कम्पनीको आइपिओमा 10 किताको लागि आवेदन दिन सकिन्छ, किनकि यसको करिब करिब 6 लाख लगानीकर्ताहरूलाई आइपिओ पर्छ भनेपछि हामीले चाहिँ पार्ने सम्भावना अलिकति बेसी देखिएको छ यसमा, किनकि यतिको आइपिओलाई हामीले अहिलेको समयमा ठुलो आइपिओको रूपमा लिन सकिन्छ, किनकि धेरै कम्पनीहरूको हामीले अब 30-35 लाखसम्मको मात्रै देखिरहेका छौँ, तर यसको चाहिँ 59 लाख किताभन्दा केही बढी देखिएको छ। अर्थात् लगभग लगभग हामीले चाहिँ 6 लाख लगानीकर्ताहरूलाई 10-10 किताका दरले आइपिओ पर्ने भएपछि यदि तपाईँहरूले 2-3 जनाकोबाट आवेदन दिने गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ पर्ने सम्भावना चाहिँ धेरै हुन सक्छ र एकजनाकोबाट मात्रै आवेदन दिँदा त पर्ने सम्भावना के हो त 50-50 नै हो। आइपिओ पर्न पनि सक्छ, नपर्न पनि सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ आफ्नो फ्यामिली मेम्बर सबैजनाको डिम्याट अकाउन्ट खोलेर तपाईँहरूले आइपिओमा आवेदन दिने गर्नुभयो भनेदेखि चाहिँ पक्कै पनि पर्ने सम्भावना चाहिँ अलिकति बेसी नै हुने गर्दछ। र साथीहरू, आजको लागि यति नै गरौँ र आजको यो विषयवस्तुमा आधारित भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि आगामी दिनमा पनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला र हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।